आज ब्याङ्कको लोन लिएर अरबौं पैसा लिएर ब्याङ्कको पैसा तिर्नु पर्दैन, पैसा मागो भने कालो मोसो धस्दिनुहोस् भन्दै हिँड्ने समूह छ। देशमा अराजकतातिर लाने, उच्छृङ्खलता पैदा गर्ने वातावरण सिर्जना भएको छ।
के त्यो राष्ट्र उपराष्ट्रपतिमा मुस्लिमको अधिकार छैन, दलितको अधिकार छैन, मधेसीको अधिकार छैन, थारूको अधिकार छैन? कसले बोल्दिने?
सरकारमा पुग्ने बेलामा सबै मिठा कुराहरू गर्ने तर कार्यान्वयन गर्ने नगर्ने पद्धतिको अन्त्यका लागि सभामुखज्यूले सरकारको रुलिङ गर्नु पर्यो। सभामुख महोदय, छिटोभन्दा छिटो जनताले पासपोर्ट लिने व्यवस्था हुनु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। राष्ट्रपतिले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, प्रधानमन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, मन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, सभामुखले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, तर एउटा गरिबले पासपोर्ट लिँदा 20,000 रुपियाँ तिर्नुपर्ने र 1 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने पद्धति कहिले अन्त्य गर्ने सभामुख महोदय? यस संसदमा जनसरोकारका विषयका बारेमा आवाज उठ्नुपर्ने हो सभामुख महोदय। सदनमा मात्र होइन, सरकारले त्यसमा ध्यान दिनुपर्ने आवश्यकता अहिले हामीले महसुस गरेका छौँ। आज नेपाली जनताका छोराहरूले पासपोर्ट लिनका लागि सभामुख महोदय एक महिना पर्खनुपर्ने बाध्यता सिर्जना भएको छ। यो सरकार निर्माण हुने को लगतै सम्माननीय प्रधानमन्त्री र केही मन्त्रीहरू कुद्दै पासपोर्ट विभागमा पनि पुगेको हामीले समाचार सुन्न पायौँ। आज पनि लाइन त्यत्तिकै बसेको हामीले देखेका छौँ। हुम्ला, जुम्ला, कालीकोट, ताप्लेजुङ, तेह्रथुम, ओखलढुङ्गा, सोलुको मान्छेहरूले पासपोर्ट लिनका लागि आज लाख रुपियाँभन्दा बढी खर्च गर्नुपर्ने बाध्यता सिर्जना भएको छ सभामुख महोदय। अहिले पनि लाइन त्यत्तिकै लामो छ। 77 जिल्ला, 17वटा इलाका प्रशासन कार्यालय, 38वटा एम्बेसी र महावाणिज्य दूतबाट अहिले पासपोर्ट जारी हुने व्यवस्था गरिएको छ। यो वर्ष झन्डै 10,35,000 ई पासपोर्ट छापिएको सूचना आएको छ सभामुख महोदय। तर पासपोर्ट दुई प्रकारका पासपोर्ट हामीले जारी गरेका छौँ। एउटा 34 पेजको पासपोर्ट, त्यसका लागि जिल्लाबाट लिँदा 5,000, केन्द्र विभागबाट लिँदा 12,000 रुपियाँ तिर्नुपर्ने बाध्यता छ भने 66 पेजको पासपोर्ट लिनका लागि जिल्लाबाट 10,000 र केन्द्रबाट लिनु पर्यो भने 20,000 रुपियाँ तिर्नुपर्ने बाध्यता सिर्जना भएको छ। सभामुख महोदय, अहिले एउटा ई पासपोर्ट छपाई गर्नका लागि 34 पेजको पासपोर्ट छपाई गर्दा $10.45 लाग्छ। त्यो भनेको नेपाली रुपियाँ 1368 रुपियाँ 45 पैसा हो, 95 पैसा हो भने 66 पेजको पासपोर्ट छाप्नका लागि, $10.95 लाग्छ। त्यो भनेको नेपाली रुपियाँ आजको मूल्यमा 1434 रुपियाँ 45 पैसा हो। 1400मा निर्माण भएको पासपोर्ट, बनेको पासपोर्ट एउटा गरिब किसानका लागि, एउटा गरिब विद्यार्थीका लागि हामीले दिँदाखेरि 20,000सम्म लिने पद्धतिको विकास गरेका छौँ। राज्यले नै यति बढी रुपियाँ लिने परम्पराको कहिले अन्त्य हुने सभामुख महोदय? अघिल्लो वर्ष पासपोर्टबाट नेपाल सरकारले 3 अरब 71 करोड 76 लाख 38 हजार 771 रुपियाँ आम्दानी गरेको देखिन्छ। यो वर्ष 2 अरब 16 करोड रुपियाँ मात्र आम्दानी गरेको देखिन्छ अर्ची मङ्सिरसम्म भने अहिले मङ्सिर पछाडि सभामुख महोदय पर डे एक दिनमा झन्डै 1 करोड 40 लाख रुपियाँ आम्दानी हुने देखिएको छ। यो अवस्था हेर्दा महिनामा 42 करोड रुपियाँ र वर्षमा 5 अरब 4 करोड रुपियाँ पासपोर्टबाट आम्दानी हुने देखिन्छ। तर एउटा गरिबले पासपोर्ट बनाउनका लागि एक महिनासम्म कुर्नुपर्ने अवस्था अहिलेसम्म अन्त्य भएको छैन। सरकार बारम्बार परिवर्तन हुने तर जनताको जीवनस्तर परिवर्तन नहुने, सरकारमा पुग्ने बेलामा सबै मिठा कुराहरू गर्ने तर कार्यान्वयन गर्ने नगर्ने पद्धतिको अन्त्यका लागि सभामुखज्यूले सरकारको रुलिङ गर्नु पर्यो सभामुख महोदय, छिटोभन्दा छिटो जनताले पासपोर्ट लिने व्यवस्था हुनु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। फेरि पासपोर्ट वितरण गर्दा सभामुख महोदय, आज देशका सबभन्दा प्रतिष्ठित व्यक्तित्वले रातो पासपोर्ट पाउने गरिएको छ। यो वर्ष डाटा हेर्दा जम्मा 310 जनाले रातो पासपोर्ट लिएको पाइयो सभामुख महोदय। 310 जनाले रातो पासपोर्ट लिएको देखियो। म रातो पासपोर्ट लिनका लागि योग्य भनेर सरकारले निर्धारण गरेको व्यक्ति हुँ, तर म रातो पासपोर्ट लिँदाखेरि म पैसा तिर्न चाहन्छु सभामुख महोदय, जसरी एउटा गरिब किसानले तिरेको छ, विद्यार्थीले तिरेको छ, त्यो व्यवस्था सरकारसँग छैन। राष्ट्रपतिले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, प्रधानमन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, मन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, सभामुखले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, तर एउटा गरिबले पासपोर्ट लिँदा 20,000 रुपियाँ तिर्नुपर्ने र 1 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने पद्धति कहिले अन्त्य गर्ने सभामुख महोदय? हामी परिवर्तनका कुरा गर्छौँ, तर हामी आफैबाट परिवर्तन भएका छैनौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, तपाईँबाट रुलिङ हुनु पर्यो। रातो पासपोर्ट प्रयोग गर्नेले पैसा तिर्ने व्यवस्था होस्। म आफै रातो पासपोर्ट लिँदा पैसा तिर्न चाहन्छु, त्यो व्यवस्था सरकारले गरेको छ कि छैन? भर्खरै परराष्ट्र मन्त्री नियुक्ति हुनुभएको छ। परराष्ट्र मन्त्री नियुक्ति भएपछि मैले सदनमा अनुहार देख्न पाएको छुइनँ। अनुरोध गर्छु, हामीले उठाएका इस्युमा, संसदमा सांसदहरूले उठाएका इस्युमा, जनसरोकारका इस्युमा सदनमा आएर जवाफ दिने पद्धतिको विकास होस् सभामुख महोदय। केही मन्त्रीहरू विदेश भ्रमण गरेर आएका छन्, सदन चलिरहेको छ। विदेश भ्रमण गरेर आउने बित्तिकै पहिला सदनलाई जानकारी गर्नु पर्यो, हामीले यो काम गर्यौँ विदेशमा जाँदा, यहाँ यो काम गर्यौँ भनेर सदनलाई जानकारी दिनु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। अहिले नेपाल सरकारले एउटा पेट्रोल किन्दाखेरि पर लिटर हामी झन्डै 10 रुपियाँभन्दा बढी बुढी गण्डकी नाउँमा कर तिर्छौँ। अरबौँ पैसा जम्मा भएको छ। त्यो पैसा कमसेकम नेपाली नागरिकले पासपोर्टकै लागि भए पनि परल मूल्यमा लिने एउटा व्यवस्था गरेर सब्सिडी त्यहाँबाट दिने व्यवस्था गरे पनि हुने हो। सरकार यी कुरामा मौन छ सभामुख महोदय, यतातिर ध्यान दिन म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले पनि नेसनल आइडी लिनका लागि, लाइसेन्स लिनका लागि, पासपोर्ट लिनका लागि रातभरि बस्नुपर्ने, लाइनमा सुत्नुपर्ने सडकमा, यो पद्धति कहिले अन्त्य गर्ने सभामुख महोदय? हामीले यसका लागि सरकारको ध्यान जानु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। पासपोर्ट मात्र होइन, हामीले पासपोर्ट विशेष गरी रातो पासपोर्ट, निलो पासपोर्ट सरकारी कर्मचारीलाई दिने गरिएको छ। रातो पासपोर्ट 310वटा जारी भएको योभन्दा अगाडि देखियो। निलो पासपोर्ट झन्डै 1200 जारी भएको देखिएको छ सभामुख महोदय। निलो पासपोर्ट दिँदा पनि पैसा लिने चलन छैन। सरकारी कर्मचारीको आम्दानी हुन्छ, तर उनीहरूलाई पनि पासपोर्ट लिँदाखेरि पैसा तिर्नु नपर्ने व्यवस्था छ। अहिले पर यो सरकार भर्खरै नेपाल आर्मीलाई विदेश जाँदाखेरि सर्भिस पासपोर्ट दिने व्यवस्था गरिएको छ। कतिपय सर्भेन्ट पासपोर्ट भनेर जम्मा 45वटा पासपोर्ट जारी भएका छन्, जो राजदूत जाँदाखेरि आफ्ना सहयोगको रूपमा लिएर जाने परम्परा विकास भएको छ। त्यो पनि अहिले मैले डाटा हेर्दा 45वटा मात्र त्यस्ता पासपोर्टहरू जारी भएको पाएको छु। कतिपय ट्राभल डकुमेन्टहरू गृह मन्त्रालयले विदेशीहरूलाई ट्राभल डकुमेन्ट दिने व्यवस्था छ। यी सबैमा महँगो खर्च तिर्नुपर्ने, महँगो पासपोर्ट दस्तुर तिर्नुपर्ने व्यवस्था छिटोभन्दा छिटो अन्त्य होस् भनेर म माग गर्न चाहन्छु सभामुख महोदय। मैले अघि पनि भने, आज नेपालमा झन्डै हेर्दाखेरि नेपालमा अहिले 15 लाख ई पासपोर्ट छापिन्छ पर वर्ष, तर जारी गर्दाखेरि हामी जहिले पनि कुरा गर्छौँ तर जनताले त्यसको अनुभूति पाउन सकेका छैनन् सभामुख महोदय।
मान्यज्यू, समय सकियो।
म छोटो गर्दैछु सभामुख महोदय। पासपोर्ट मात्र होइन, आज सरकारलाई जानकारी छ कि छैन सभामुख महोदय? आज ब्याङ्कको लोन लिएर अरबौँ पैसा लिएर ब्याङ्कको पैसा तिर्नु पर्दैन, पैसा मागो भने कालो मोसो धस्दिनुहोस् भन्दै हिँड्ने समूह छ। देशमा अराजकतातिर लाने, उच्छृङ्खलता पैदा गर्ने वातावरण सिर्जना भएको छ। यो
सर्वप्रथम ती महान ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। माननीय चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
कास्की क्षेत्र नम्बर 1 लगायत देशैभरिका मतदाताज्यूहरू र हाम्रो दलित समुदायप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। र आज यस गरिमामय सदनमा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई पनि सम्झन चाहन्छु। आज यस गरिमामय सदनमा मेरो पहिलो सम्बोधन गर्न पाउँदा यो सम्बोधन स्वदेश तथा विदेशमा रहनुहुने सारा नेपाली जन्म समर्पण गर्न चाहन्छु। भनिन्छ राजनीतिले समाजलाई डोर्याउँछ, समाजले राजनीतिलाई स्थान दिन्छ, तर समाजलाई डोर्याउन नसक्ने राजनीति र राजनीतिलाई स्थान दिन नसक्ने समाज भएमा के होला? त्यो राजनीति कस्तो होला? सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सीता जानकीको देश, शान्तिको देश, वीर गोर्खालीको देश भनेर संसारमा चिनिएको हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त देश भनेर चिन्ने दिन कहिले आउला सभामुख महोदय? सभामुख महोदय, विशेष गरेर आज यस गरिमामय सदनमा दुईवटा विषयलाई जोड्न चाहन्छु जसले जनताको अति आवश्यक मर्मको प्रश्न गरिरहेको छ। पहिलो विषय यातायात पेसामा आबद्ध व्यवसायीको छ। ट्रक व्यवसाय, ट्याक्सी व्यवसाय, बस व्यवसाय र टिप्पर व्यवसायको आफ्नै कथा व्यथा छन् र म आज ट्रक ढुवानी व्यवसायलाई जोडेर बोल्न चाहन्छु। देशको घाँस बाँस कपास भौतिक विकास र अर्थतन्त्रमा ठुलो टेवा पुर्याइरहेको विषय पेसा व्यवसाय यातायात र ढुवानी व्यवसायको पक्षमा यो सम्मानित सदनमा चर्चा चलेको पत्तो कहिल्यै पाएनन् यी व्यवसायीले, जसले देशको श्रमिकदेखि लगानीकर्ता तथा अन्य अधिकांश पेसा व्यवसाय अपनाएका जनताहरूसँग पनि सिधा सम्पर्क गर्दछ ढुवानी गरेर, जसले कोरोना कहरमा पनि ज्यानको वास्ता नगरी राज्य र जनतालाई प्रत्यक्ष सहयोग गरेका थिए। सलाम छ ती चालक र सहचालक भाइ अनि दाईहरूलाई। निन्द्रा घाम पानी हिउँद वर्षा नभनी पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म ढुवानी गर्छन्। यो गरिरहँदा राज्यले न कुनै सम्मान दिएको छ न त प्रोत्साहन नै। पछिल्लो समय नेपाल भित्रिने भारतीय गाडीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। भारतीय गाडीले उतैबाट सामान लोड गरेर ल्याउने र नेपालको जुनसुकै स्थानमा निर्बाध रूपमा ढुवानी गरेको हुँदा नेपालमा रहेका 70,000 ढुवानी गाडीहरूमध्ये 40% त्यसै थन्किएर बस्नु परेको छ। घर घडेरी बेचेर यस पेसालाई अँगालेर बस्नुभएका व्यवसायीहरूले राज्यले कहिले राहतको सास दिने दिन आउला भनी कुरिरहेका छन्। प्रश्न यहाँनिर छ सभामुख महोदय। भारतीय गाडीलाई 72 घन्टे पुर्जी जारी गर्दा नेपाली व्यवसायीहरू मर्कामा परेका छन्। त्यसकारण भारतीय गाडी भन्सार नाकामा अनलोड हुने व्यवस्था मिलाउन सरकारले तत्काल कूटनैतिक पहल गरेर स्वदेशका व्यवसायीहरूको व्यवसाय संरक्षण गर्न र सम्बोधन गर्न पनि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै एक वर्षको अवधिमा वीरगञ्ज नाकाबाट मात्रै 93,000 भारतीय सवारी साधन भित्रिएको तथ्याङ्क वीरगञ्ज कार्यालयमा छ। देशभरमा हेर्ने हो भने यो सङ्ख्या 2 लाख बढी हुने गरेको छ। यसरी हेर्दा एउटा गाडीले 60,000 मात्रै भाडा लिए पनि झन्डै 4 अर्ब 20 करोड रुपियाँ भारतीय गाडीले भारत पुर्याइरहेका छन्। भारतीय गाडीलाई नेपालमा व्यावसायिक कार्य गर्न नियमन गरेमा मात्र स्वदेशी मुद्रा विदेशमा बाहिरिन रोकिन गई यसले भारतसँगको व्यापार घाटामा केही कमी हुन जान्छ। यसलाई पनि सरकारले सम्बोधन गर्न जरुरी रहेकाले यसै संसद मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा दर्ता भएका सवारी साधनले ढुवानीको भाडामा 2.5% कर लाग्ने गरेको छ, तर भारतीय गाडी नेपालको कुनै पनि आन्तरिक राजस्व कार्यालयमा दर्ता नहुने हुँदा निर्बाध रूपमा सामग्री लिएर नेपाल भित्रिँदा यसबाट राजस्व चुहावट र बढी भार लिएर आउँदा नेपालका सडकलाई प्रत्यक्ष असर गरेको छ। यसमा पनि सरकारको चाँडोभन्दा चाँडो ध्यानाकर्षण होस्। दोस्रो विषय विपद व्यवस्थापनको रहेको छ सभामुख महोदय। अब बर्खायाम सुरु हुँदैछ। प्राकृतिक विपत्ति आउनुभन्दा अगाडि नेपाल सरकारको माताहतमा रहेका विपद व्यवस्थापन अन्तर्गतका संयन्त्रहरू तयारी अवस्थामा रहनु पर्दछ। प्राकृतिक विपत्ति व्यवस्थापन अन्तर्गतका लोकप्रियताको लागि मात्र चढेर जनताको आँसु पुस्न जाने काम बन्द गरियो सभामुख महोदय। म आज एउटा घटना जोड्न चाहन्छु। गत माघ 1 गते पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको यति एयरलाइन्सको ATR 72 सिटी जहाज दुर्घटना हुँदा 72 जनाले अकालमै ज्यान गुमाएको धेरै भएको छैन। उक्त दिनमा दुर्घटना स्थलमा भइरहँदा नेपाल सरकारको स्वास्थ्य विपद व्यवस्थापन संयन्त्रसँग लास उठाउनको लागि प्लास्टिकको झोला पनि उपलब्ध नभएको देख्दा मनमा नै आफूलाई प्रतिनिधि सभाको सदस्य हुँ भनिरहँदा हिनातबोध महसुस गरे।
लासलाई नजिकै बनिरहेको घरको वरपर छरिएर रहेको सिमेन्टीको बोरा सङ्कलन गरेर लास सङ्कलन गरिएको थियो। सभामुख महोदय, यस्तो स्थिति कहिलेसम्म? सरकारको अर्थ मन्त्रालयबाट वर्षेनी बजेट विनियोजन भएकै छ। यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। धन्यवाद। नेपालको जय होस्, नेपाल आमाको जय होस्।
हाम्रो मुलुकमा सिद्धान्त आदर्शको मूल्य मान्यताको आधारमा राजनीति समाप्त भएको हो कि केवल नाफा र अवसरको प्राप्तिको लागि मात्रै राजनीति सुरु भएको हो कि भन्ने सवालहरू उब्जिएको छ। हाम्रो देश सङ्घीय शासन सुरु भइसक्यो, सङ्घीयतामा गइसकेको देश, तर सङ्घीयताको अनुभूति नभइरहेको अवस्था छ। अहिले प्रदेशहरूले अधिकार प्राप्त नपाइरहेको अवस्था र कहीँ केन्द्रीकृत भएर अथवा केन्द्रबाट शासित भएर उकुस मुकुस त भइरहेको छैन सङ्घीय प्रदेशहरू। त्यसकारण म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु कि जुन संविधान संशोधनका प्रक्रियाहरूलाई स्थगित गरिएको छ, रोकिएको छ, ती प्रक्रियाहरूलाई निरन्तर गर्नु पर्यो, संविधान संशोधनमा लाग्नु पर्यो। यदि संविधान संशोधन नगर्ने हो भने जुन हक अधिकारका लागि जुन नागरिक आज पनि लडिरहेको छ, भोलि फेरि सडकमा उत्रिनुपर्छ अथवा यही सदनमा उत्रिनु पर्ने हो कि? त्यसको लागि कमसेकम अब चाहिँ हामीले संविधान संशोधनका प्रक्रियालाई अगाडि बढाउँ भन्ने अनुरोध गर्न चाहे मैले, किनकि हामीले अहिले हेरिरहेका छौँ केन्द्रले प्रदेशलाई आफ्नो सुरक्षाको लागि, सुरक्षाको निकायहरूको लागि तपाईँको जिम्मेवारी दिएको छ, तर जिम्मेवारी दिएको हुँदा हुँदै पनि आज सुरक्षाको प्रहरीहरूको समायोजन भइरहेको अवस्था छ। किन? कमसेकम समायोजन त हुनु पर्यो, अधिकार न त कसरी प्रयोग गर्ने, ती अधिकार पाएको छैन। त्यसै गरी निजामती कर्मचारीहरूका जुन विधेयकहरू पारित हुनुपर्ने त्यसलाई पनि रोकेर राखिएको छ। किन? यदि पारितै नहुने हो भने कसरी कर्मचारीको सरुवा ठाउँ ठाउँमा पुग्ने र उसले क्रियाकलाप देखाउने गर्ने, कसरी सङ्घ चल्छ? त्यसकारण सभामुख महोदय, हामीले संविधान संशोधनका प्रक्रिया र जुन विधेयकहरू अड्किएर बसेका छन् त्यस विधेयकहरूलाई लागू गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अहिले पनि हामीले प्रदेशहरूमा अहिले पनि सिडिओहरूको मनमानी देखिन्छ, त्यहाँनिर अहिले पनि मनमानी चलिरहेको छ। भन्दाखेरि प्रदेश प्रमुखहरूले अथवा प्रदेशले भनेका कुराहरूलाई पनि कार्यान्वयन नगरिरहेको अवस्था देखिन्छ। यो कसरी चल्छ देश, कसरी चल्छ? एउटा प्रश्न पनि छ यहाँनिर। र अहिले लघु वित्तीयका जुन अहिले घटिरहेका घटनाहरू पनि छन्, हाम्रा सामु धेरै घटनाहरू घटे जसले गर्दाखेरि आत्महत्या हत्याप्रति प्रेरित हुँदै गइरहेको युवाहरू र किसानहरूलाई बढी हामीले पाएका छौँ। त्यसको लागि कसरी मौन बसिरहेको छ अहिले अर्थ मन्त्रालय, किन कहीँ जवाब दिने अवस्था छैन अथवा ती क्रियाकलापहरू किन देखिरहेको छैन? यसलाई रोक्ने के प्रावधान ल्यायो? यहाँ शून्य समयमा धेरैजना साथीहरूले कुरा पनि राख्नुहुन्छ तर त्यसको जवाब नआइरहेको अवस्था छ। किन जवाब आउँदैन? कि या हामी प्रश्न मात्रै गर्न बसेका छौँ अथवा समस्या मात्रै सुनाउन बसेका हौँ? त्यसका समाधान उपायहरू पनि देखाइन्छ कि देखाइँदैन? तर त्यो अवस्था यहाँ हामीले पाएका छैनौँ। सभामुख महोदय, यहाँको मार्फत मैले अर्थ मन्त्रालय पनि यो लघु वित्तीयका जुन घटनाहरू अहिले घटिरहेको छ, कम यसको लागि के योजना बनाएको छ यो सार्वजनिक गरियोस् भन्ने माग गर्दछु। त्यसै गरी नागरिकता, जुन देशमा हामी यो नेपाली हौँ भनेर एउटै आधार बनाइएको छ नागरिकता, आज जसको आमा बुवाको नागरिकता छ तर सन्तान नागरिकता विहीन भएको छ। यदि नागरिकता नै नहुने हो भने ऊ यो देशको नागरिक हुन पाइँदैन भन्ने हाम्रो संविधानले भन्छ भने आमा बुवा नागरिक हुँदा हुँदै छोराछोरी कसरी अनागरिक हुन सक्छ? किन अनागरिक बनाइएको छ? के उसलाई स्वास्थ्य चाहिँदैन? के उसलाई शिक्षा चाहिँदैन? के उसलाई रोजगार चाहिँदैन? या त राज्यले भन्न सक्नु पर्यो यिनका सन्तानहरू अनागरिक हो भनेर किट्नु पर्यो, होइन भने यो समस्याको समाधान निकाल्नु पर्यो। जसलाई 6 महिनाभित्र भनिएको छ त्यसलाई अविलम्ब सुचारू गर्नु पर्यो र कार्यान्वयनमा लग्नु पर्यो। ती बच्चाले नागरिकता पाउनु पर्यो, स्वास्थ्य शिक्षा रोजगारमा उसको अधिकार सुनिश्चित गरिनु पर्यो, जसलाई प्रतिबन्ध लगाइएको हामीले पाएका छौँ। समयमा एउटा मापदण्ड राखिदिएको छ। त्यसै गरी हामीले सबै जात जाति समुदायको यो देश भन्छौँ, तर कतै न कतै नस्लीय सोच हाबी भएको अहिले पनि पाइन्छ। अहिले केही समय पछि नै हामीले फेरि नयाँ राष्ट्रपति र उपराष्ट्रपति पाउँदैछौँ। के त्यो राष्ट्र उपराष्ट्रपतिमा मुस्लिमको अधिकार छैन, दलितको अधिकार छैन, मधेसीको अधिकार छैन, थारूको अधिकार छैन? कसले बोल्दिने? म यहाँको मार्फत म राजनीति पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, मुस्लिम, दलित, आदिवासी, जनजाति, थारू, मधेसीबाट बनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। यसै गरी हामीले अहिले आर्थिकको कुरा निस्किँदाखेरि अब देश युक्रेनतिर लाग्न थाल्यो, युक्रेन बन्ने सम्भावना छ भन्ने इक्जाम्पलहरू धेरै दिन्छौँ, तर त्यस नबन्नको लागि हामीले के नीति ल्यायौँ? हाम्रो देशमा आखिर हाइड्रोको त कुनै पनि कमी छैन, हामीले बिजुली राम्ररी उत्पादन गर्न सक्छौँ र आफ्नै देशमा जुन हामी पेट्रोलहरू डिजलहरू बाहिरबाट ल्याउँछौँ त्यसलाई हामीले किन यहाँ बिजुलीबाट सञ्चालन नगर्ने? ग्यास चुलोहरू बाल्छौँ त्यसलाई बिजुली किन युज नगर्ने? कल कारखाना आफ्नै देशमा किन नखोल्ने? किन विदेशीको भर हामी पर्ने? हामी विदेशीलाई खोज्ने गर्दछौँ, डलर कताबाट आउँछ भनेर। किन आफ्नो देशमा उद्योग कारखानालाई बढावा नदिने? यदि हामीले दिने हो भने हाम्रो देशमै हामीले यो गर्न सक्छौँ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस्।
मैले केही समय मात्रै लिए सभामुख महोदय। यसै गरी कृषकहरूको कुरा आउँछ, सधैँ यहाँ कृषकको बारेमा छलफल हामी गर्ने गर्छौँ, तर त्यसको लागि फेरि योजना ल्याइएको देखिँदैन। कृषकहरूलाई कमसेकम किसान परिचय एउटा बनाउनु, परिचय पत्र बनायोस् र सिँचाइको निम्ति निःशुल्क बिजुली दियोस्। यदि त्यो हुने हो भने सिँचाइको द्वारा राम्ररी उत्पादन हुन सक्छ। हाम्रो देशमा पनि कृषिबाट पनि हामीले अर्थव्यवस्था सङ्कलन गर्न सक्छौँ सभामुख महोदय। त्यसै गरी जुन हामीले डिएपी मल पोटासहरूका उत्पादनका कुरा गरेछौँ, त्यसको फ्याक्ट्रीको पनि व्यवस्था गरियोस्। यदि आफ्नै देशमा हुने हो भने हामीले हाम्रो देशबाट अन्त हामी निर्यात गर्न सक्छौँ, कसैको आयातमा हामी भर पर्न पर्दैन भन्ने मलाई विश्वास लाग्छ। र त्यसै गरी हाम्रो शिक्षा बिना त हामी अन्धो छौँ सभामुख महोदय। शिक्षा हाम्रो